रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार, श्रीनगर टेलिभिजनको टेलिभिजन पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नेपाली विषयको शिक्षक भावना खनाल। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म त 20 सेकेन्डसम्म मिची मिची साबुन पानीले हात धोएर आइसकेकी छु। मलाई विश्वास छ यहाँहरू पनि हात धोएर बसिसक्नु भएको छ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब लागौँ आजको कक्षातर्फ। आजको कक्षामा हामी पढ्दैछौँ वचन, है त। आजको कक्षामा के पढ्दैछौँ? वचन पढ्दैछौँ। आजको कक्षा पढ्नुभन्दा अगाडि हिजोको कक्षामा यहाँहरूले के के पढ्नुभएको थियो एकपटक सम्झिनुहोस् त। हिजोको कक्षामा यहाँहरूले पढ्नुभएको थियो लिङ्ग, हैन? लिङ्ग स्त्री वा पुरुषलाई बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। लिङ्ग दुई प्रकारको हुन्छ, स्त्रीलिङ्ग र पुलिङ्ग, हैन त? भाले जाति वा पुरुष जातिलाई बुझाउने शब्द पुलिङ्ग हो। जस्तै दाजु, हैन, भाइ, बुवा, गोरु, हैन, यस्ता शब्द पुलिङ्गी शब्द हुन्। त्यसैगरी स्त्री वा पोथी जातिलाई बुझाउने शब्द स्त्रीलिङ्ग हो। जस्तै आमा, दिदी, बहिनी, गाई, भैँसी, यी शब्दहरू स्त्रीलिङ्ग शब्द हुन् भनेर हामीले योभन्दा अघिल्लो कक्षामा पढिसकेका छौँ। ल विद्यार्थी भाइबहिनीहरू, अब हामी आजको कक्षामा पढ्दैछौँ वचन। ल हेर्नुहोस् है त, म एउटा स्लाइडबाट देखाउँछु आज वचनमा यहाँहरूले के के कुरा सिक्नुहुनेछ। ल हेरौँ त। आजको कक्षामा हामीले वचन पढ्दैछौँ। वचनमा हेर्नुहोस् है, वचन, एक वचन र बहुवचनको परिभाषा दिन सक्नुहुनेछ। आजको कक्षा लिइसकेपछि, आजको कक्षामा बसिसकेपछि यहाँहरूले के कुरा सिक्नुहुनेछ? वचन भनेको के हो भनेर त्यसको परिभाषा दिन सक्नुहुनेछ। त्यसपछि एक वचन र बहुवचनको पनि परिभाषा दिन सक्नुहुनेछ। त्यसैगरी एक वचन र बहुवचनका शब्दहरू छुट्याउन सक्नुहुनेछ। कस्तो शब्द एक वचन हो अनि कस्तो शब्द बहुवचन हो भन्ने कुरा पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, यसै अन्तर्गत रहेर सबैभन्दा पहिला म यहाँहरूलाई एउटा स्लाइड देखाउन चाहन्छु, एउटा तस्बिर देखाउन चाहन्छु। चित्र हेर्नुहोस् है त। ल ल देख्नुभयो नि? हेर्नुहोस् त, यहाँ एउटा गाडी छ, यहाँ तिनवटा गाडी छ। एउटा मात्रै हुँदाखेरिमा यहाँ गाडी भनिया छ अनि धेरै हुँदाखेरिमा यहाँ गाडीहरू भनिया छ। देख्नुभयो नि? यहाँ एउटा मात्रै हुँदाखेरिमा यहाँ गाडी भनियो, तीनवटा छ यहाँ, त्यसकारण यसलाई गाडीहरू भनियो। यसै गरी अर्को चित्र हेर्नुहोस् त, रुख, एउटा मात्रै रुख छ यहाँनिर, यसलाई रुख भनियो। त्यसै गरी यहाँ हेर्नुहोस् त, थुप्रै रुखहरू छन्, धेरै रुखहरू छन्, धेरै भएकोलाई रुखहरू भनियो। एउटालाई रुख मात्रै भनियो, धेरैलाई हरू भनियो, हरू थपियो, रुखहरू भनियो। देख्नुभयो नि? सिङ्गल हुँदाखेरि जेको पनि एउटा मात्रै हुँदाखेरि रुख मात्रै अथवा नाम मात्रै भनियो, त्यसलाई यसमा चाहिँ रुखहरू थपेर बहुवचन बनाइएको छ यहाँनिर। ल हेर्नुहोस् है त, अब के हो त वचन भनेको? यतातिर अर्कोतिर लागौँ है त। ल हेर्नुहोस् है त, वचन, वचन हैन, हामी आज पढ्दैछौँ वचन, जसमा यहाँहरूले योभन्दा अगाडि चित्रमा देख्नु भएको थियो। के देख्नु भएको थियो? एउटा गाडी हैन, अनि गाडीहरू, गाडी देख्नुभयो अनि गाडीहरू देख्नुभयो। त्यसै गरी यहाँ रुख देख्नुभयो, त्यसै गरी उता रुखहरू देख्नुभयो, हैन? यी शब्दहरू हेर्नुस् है, एउटा रुख, धेरै रुखहरू। अब वचन भनेको के रहेछ? एक अथवा एकभन्दा धेरै चिजबिज वा वस्तुको संख्या बुझाउने शब्दलाई वचन भनिन्छ। हेर्नुस् है, एउटा अथवा एउटा भन्दा धेरै, जस्तै एउटा मात्रै भयो भने के हुन्छ यहाँ? मान्छे हुने भयो। अनि धेरै भयो भने के हुने भयो? मान्छेहरू हुने भयो, मान्छेहरू हुने भयो, हैन? चरो, हेर्नुस् है, चरो, चराहरू, यी शब्दहरू सबै के हुन् त? वचन हुन्। पहिला बुझ्नुस् है, वचन भनेको एक वा एकभन्दा बढी कुनै पनि वस्तुको अथवा कुनै पनि चिजबिजको सङ्ख्या बुझाउनेलाई सबैलाई के भनिन्छ त? वचन भनिन्छ। अब वचन कति प्रकारको हुन्छ? हेर्नुहोस् त, वचन कति प्रकारको हुन्छ? दुई प्रकारको, दुई प्रकारको है। वचन दुई प्रकारको हुन्छ। के के हुन्छ? एक वचन, एक वचन, एक वचन र बहुवचन, एक वचन र बहुवचन। हेर्नुहोस् है, अब एक वा एकभन्दा बढी चिजबिज वा वस्तुको सङ्ख्या बुझाउनेलाई वचन भनिन्छ। वचन दुई प्रकारको हुन्छ, एक वचन र बहुवचन। अब एक वचन भनेको के हो? एउटा मात्र चिजबिज वा वस्तु बुझाउने। याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, एक वचन भनेको एउटा मात्र बुझाउने, जस्तै यो कलम, यो कलम है, हेर्नु है, एउटा मात्र बुझाउने, यसमा एउटा मात्र बुझाउने। अनि बहुवचन भनेको एकभन्दा धेरै, एकभन्दा धेरै बुझाउने, एकभन्दा धेरै बुझाउने बहुवचन अथवा दुई वा दुईभन्दा धेरै बुझाउने बहुवचन हुन्छ। एउटा मात्र बुझाउने, जस्तै यो के भयो? कलम भयो, हैन? अनि यो अर्को थप्ने बित्तिकै के भयो? कलमहरू भयो। यहाँनिर अब कलम भन्ने चाहिँ एक वचनमा आयो। हेर्नुहोस् है, कलम भन्ने चाहिँ एक वचनमा आयो, यो कलम मात्रै देखाउँदाखेरिमा। अब यो पनि थपेर दुईटा देखाउँदाखेरि भयो त कलमहरू, कलमहरू भन्ने चाहिँ बहुवचनमा आयो। बुझ्नुभयो नि? एउटा मात्र बुझाउनेलाई एक वचन, दुई वा दुईभन्दा बढी बुझाउनेलाई बहुवचन भनिन्छ अथवा एकभन्दा धेरै बुझाउनेलाई बहुवचन भनिन्छ। दुईटा मात्रै भए पनि बहुवचन हुन्छ, त्यसपछि तिनवटा, चारवटा, पाँचवटा जतिवटा भए पनि त्यो बहुवचन हुन्छ। जस्तै एउटा मात्रै चरोलाई चरो भनिन्छ, अनि धेरै चराहरू भयो भने चराहरू भनिन्छ। यसरी वचन भनेको एक वा एकभन्दा धेरै चिजबिज वा वस्तुलाई बुझाउने वचन हो। एउटा मात्र चिजबिज वा वस्तुलाई बुझाउने एक वचन हो। दुई वा दुईभन्दा धेरै चिजबिज वा वस्तुलाई बुझाउने बहुवचन हो। विद्यार्थी भाइ बहिनीहरू, यसमा हेर्नुहोस् है त। अब ल, यहाँहरूले कपी र कलम लिएर बस्नुभएको छ। मलाई विश्वास छ आवश्यक परेका कुराहरू आफ्नो कपीमा टिपोट गर्न सक्नुहुनेछ र मैले बोलेका कुराहरू ध्यानपूर्वक सुन्नुहुनेछ। ल, एकैछिन यता हेरौँ है त। व्यक्ति वा वस्तुको एक वा एकभन्दा बढी सङ्ख्या बुझाउने व्याकरणिक आधारलाई अर्थात् चिन्हलाई वचन भनिन्छ। के रहेछ त वचन भनेको? व्यक्ति वा वस्तुको एक वा एकभन्दा बढी, हैन, सङ्ख्या बुझाउने व्याकरणिक आधारलाई अथवा व्याकरणिक चिन्हलाई वचन भनिन्छ। वचन दुई प्रकारको हुन्छ। के रहेछ? एउटा एक वचन, अर्को बहुवचन। एक वचन भनेको के रहेछ? एक व्यक्ति, वस्तु वा पदार्थको बोध गराउने पदहरू नै एक वचन हुन्। एउटा मात्रै व्यक्तिको अथवा एउटा मात्रै वस्तुको अथवा एउटा मात्रै पदार्थको बोध गराउने भनेको बुझाउने, एउटा व्यक्ति, एउटा वस्तु अथवा एउटा पदार्थको बारे बुझाउने शब्दहरू नै के हुन् त? एक वचन हुन्। अर्थात् एउटालाई बुझाउनेलाई एक वचन भनिन्छ। हेर्नु है, एउटालाई मात्र बुझाउनेलाई एक वचन भनिन्छ। जस्तै हेर्नु त, छोरो, चरो, मानिस, राम, कलम, म, त, यो, त्यो, रातो, गुलियो, छ, थियो आदि यी सबै के हुन् त? एकवचन हुन्। त्यसैगरी बहुवचनमा हेर्नुहोस् त, दुई वा दुई भन्दा बढी व्यक्ति, वस्तु वा पदार्थलाई बोध गराउने पदहरू नै बहुवचन हुन्। हेर्नुभयो नि, एकवचनले एउटालाई मात्रै बुझाउँदो रहेछ भने बहुवचनले के गर्ने रहेछ? दुई वा दुई भन्दा बढी व्यक्ति, वस्तु वा पदार्थलाई बोध गराउने, दुईटा पनि हुन सक्यो, दुईटालाई पनि बहुवचन भनियो, दुई भन्दा धेरै भए पनि बहुवचन भनियो। त्यस्ता शब्दहरू नै बहुवचन हुन्। जस्तै छोराहरू, कलमहरू, पुस्तकहरू, हामीहरू, उनीहरू, अग्ला, राता, छौँ, छन्, थियो आदि शब्दहरू बहुवचन हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, यसबारेमा म अझै अर्को एउटा स्लाइड देखाउन चाहन्छु, हेर्नुहोस् त। नेपाली भाषामा नाम, सर्वनाम, विशेषण र क्रियापदले वचन बुझाउँछन्। याद गर्नुहोस् है, नेपाली भाषामा के केले बुझाउने रहेछन् त वचन? नामले बुझाउँछ, सर्वनामले बुझाउँछ, विशेषणले बुझाउँछ, क्रियापदले बुझाउँछ। यी सबैले वचन बुझाउँछन्। याद गर्नुहोस् है, सबभन्दा पहिला एक नम्बरमा नाम। नामले कसरी विशेष वचन बुझाउँदो रहेछ है। नाम यी यतापट्टि एक वचन, यो चाहिँ बहुवचन। जस्तै राम एक वचन भयो भने रामहरू बहुवचन, चरो एक वचन, चराहरू बहुवचन, पुस्तक एक वचन, पुस्तकहरू बहुवचन, भाइ एक वचन, भाइहरू बहुवचन, रुख एक वचन, रुखहरू बहुवचन। यी नाम हुन् राम, चरो, पुस्तक, भाइ, रुख भन्ने यी शब्द के हुन् त? नाम हुन्। यी नामहरूले पनि यी एक वचन र बहुवचन बुझाएको, सबैमा हरू थपेर बहुवचन बुझेको छ। त्यसैले नामले पनि के बुझाउने रहेछ त? वचन बुझाउने रहेछ। त्यसै गरी अब हेर्नुहोस् है, नामले बुझायो। अब दोस्रो नम्बरमा सर्वनामले कसरी बुझाउँदो रहेछ है। सर्वनामले कसरी वचन बुझाउँदो रहेछ यतातिर ध्यान दिउँ है त। ल, ए म, त, तपाईँ, ऊ, त्यो भन्ने सर्वनाम हो, होइन त विद्यार्थी भाइ बहिनीहरू? योभन्दा अघिल्लो कक्षामा हामीले पढिसकेका छौँ सर्वनामको बारेमा, त्यसैले यहाँहरूले चिनिसक्नु भएको छ, होइन त? यी सर्वनाम हुन्, म, त, तपाईँ, ऊ, त्यो, यी सर्वनाम हुन्। यी सर्वनामले पनि वचन बुझाछन्। यी मलाई हामी, हामीहरू, एक वचनमा म, बहुवचनमा हामी अथवा हामीहरू, एक वचनमा त, बहुवचनमा तिमीहरू, एक वचनमा तपाईँ, बहुवचनमा तपाईँहरू, त्यसै गरी ऊ, उनीहरू, त्यो, तिनीहरू। ए म भन्नेले एकजनालाई मात्रै बुझाछ अनि हामीहरू भन्नेले धेरैजनालाई बुझाछ। त्यसै गरी त भन्नेले एउटालाई मात्रै बुझाछ, तँलाई मात्रै बुझाएको छ, तर तिमीहरू भनिसकेपछि त्यहाँ धेरैजनालाई बुझाएको छ, समूहलाई बुझाएको छ भन्ने अर्थ बुझिन्छ। त्यस्तै तपाईँ, तपाईँहरू, ऊ, उनीहरू, त्यो, तिनीहरू, त्यो मात्रै भन्दा एउटा मात्रै बुझिन्छ, तिनीहरू भन्दा धेरै भन्ने अर्थ बुझिन्छ। यसरी नेपाली भाषामा सर्वनामले पनि वचन बुझाउँछ विद्यार्थी भाइ बहिनीहरू। अब जाउँ त विशेषणले पनि वचन बुझाउँछ भन्ने कुरातर्फ। कसरी विशेषणले वचन बुझाउँदो रहेछ यहाँ हेरौँ है। अनि यो सबभन्दा पहिला शब्द बुझ्नुहोस् त, यहाँ रातो भन्ने विशेषण हो, मोटो पनि विशेषण, कालो विशेषण, गुलियो विशेषण, बाठो विशेषण। यी शब्दहरू विशेषण शब्द हुन्। एक वचनमा रातो हुन्छ भने बहुवचनमा राता हुन्छ। हेर्नुहोस् है, अघि नाममा के थपिएर बहुवचन बनाइयो? हरू थपेर बहुवचन बनाइयो। याद गर्नुहोस् है, नाममा जस्तै चरो चराहरू गराइयो, मान्छे मान्छेहरू गराइयो। तर अब यहाँ विशेषणमा हरू थप्न पाइन्छ? पाइँदैन। विशेषणमा हरू थप्न मिल्दैन। यहाँ त मात्र के हुन्छ, रातोलाई राता, कोलाई का गराउन पाइयो। षष्ठी विभक्ति छ नि हाम्रो, को का कि रो रा रे नो नानी हो, त्यसको का रा ना चाहिँ विशेषणमा प्रयोग हुन्छ। यी यहाँ हेर्नुहोस् है, रातो, रातोलाई राता, मोटो मोटा, हरू थपिया छैन यहाँ, हरू थप्न पाइन्न। विशेषणमा बहुवचन बनाउँदा कहिले पनि हरू थपिन्न है। अब कालोलाई काला बनाइयो, गुलियो गुलिया, बाठो बाठा, यसरी बहुवचन बनाइन्छ विशेषणलाई। त्यसै गरी अब क्रियापदलाई कसरी बहुवचन बनाइन्छ, कसरी वचन परिवर्तन गरिन्छ हेरौँ है त। ल, क्रियापदमा यी छ, थियो, खान्छ, पढ्नेछ, सुन्दैछु, यी शब्द के हुन्? क्रियापद हुन्। यी क्रियापद, यो एक वचनको क्रियापद छ भन्ने एक वचनको क्रियापद भयो, यसलाई बहुवचनमा छन्। राम असल छ, रामहरू असल छन्। हेर्नुहोस् त, एक वचनमा आउँदाखेरि छको प्रयोग हुन्छ, बहुवचनमा आउँदाखेरि छन्को प्रयोग हुन्छ। थियो, थिए, राम घरमा थियो, हैन, रामहरू घरमा थिए। त्यसैगरी खान्छ, खान्छन्, उसले भात खान्छ, एकजनालाई बुझाइयो, उनीहरूले भात खान्छन्, यी बहुवचनलाई बुझाइयो। पढ्नेछ, पढ्नेछन्, त्यसैगरी एक वचनमा पढ्नेछ, बहुवचनमा पढ्नेछन्। त्यसैगरी एक वचनमा सुन्दैछु, बहुवचनमा सुन्दैछौँ। यसरी क्रियापदबाट पनि वचन परिवर्तन गर्न सकिन्छ, क्रियापदले पनि वचन बुझाउँछ। विद्यार्थी भाइबहिनीहरू, यहाँहरूले हेरिहाल्नुभयो के केले बुझाउँदो रहेछ वचन? नामले, सर्वनामले, विशेषणले, क्रियापदले वचन बुझाउँदो रहेछ, हैन त? ल, अब हामी अर्को यतातिर जाउँ, वचन परिवर्तन प्रक्रिया। हेर्नुस् है, वचन परिवर्तन प्रक्रिया कसरी वचन परिवर्तन गरिन्छ त भन्ने कुरा। एक वचनलाई बहुवचनमा परिवर्तन गर्दा निम्न प्रक्रियाहरू अपनाइन्छ। जस्तै एक वचन शब्दलाई बहुवचन शब्दमा लैजाँदाखेरिमा, हैन, एक वचनलाई बहुवचनमा लैजाँदा के के तरिका अपनाइन्छ त, के के प्रक्रियाबाट बनाइन्छ त भनेमा सबैभन्दा पहिला एक नम्बरमा शब्दमा हरू थपेर, हैन, हरू थपेर बहुवचन बनाइन्छ। योभन्दा अघिल्लोमा पनि म देखाइसकेको छु यहाँहरूलाई, हैन, चरो चराहरू बनाइयो नि, हरू थपेर बहुवचन बनाइएको छ नि त। मान्छे एक वचन, मान्छेहरू बहुवचन, बहुवचन बनाइयो नि त हरू थपेर, हैन। यहाँनिर पनि त्यही कुरा छ, यो शब्दमा हरू थपेर वचन परिवर्तन गरिन्छ, अर्थात् एक वचनलाई बहुवचनमा लैजान सकिन्छ। घर भने एउटा घर भयो, घरहरू थपेर बहुवचन गराउँदा दुईटा, तिनटा, चारवटा घरहरू आउने भयो। यो हरूले चाहिँ यहाँनिर वचन बुझाएको छ। यहाँनिर हेर्नुहोस्, यहाँहरू भन्ने छ नि, यहाँ उनी, उनीहरू सबैमा श्रोता, श्रोताहरू, फुल, फुलहरू। यतापट्टिको यो जति सबै एक वचन भयो, अनि यतापट्टिको जति सबै के भयो? बहुवचन भयो। एक वचनलाई बहुवचन बनाउँदा हरू थपेर पनि बहुवचन बनाइँदो रहेछ भन्ने कुरा याद गर्नुहोला यहाँहरूले। त्यसै गरी अर्को हेर्नुहोस् त, पदको अन्त्यमा भएको उ र ओ वर्णलाई आमा परिवर्तन गरेर, हेर्नुहोस् है, उ र ओलाई, उ अथवा ओलाई आमा परिवर्तन गर्ने, आ, इ, आ, आ बनाउने। जस्तै सानो, सानो उको प्रयोग भएको छ, यसलाई साना बनाइयो बहुवचनमा। सानो भनेको एक वचन, बहुवचनमा साना। अनि छानु भनेको एक वचन भयो, छाना भनेको बहुवचन भयो। त्यस्तै गोरो, ओ, ओलाई आ बनाइयो यहाँनिर फेरि गोरो, अनि यसलाई बहुवचनमा गोरा, आ थपेर, बुझ्नुभयो नि, यहाँ वर्णमा छ नि, यहाँ उ र ओलाई आ बनाउने, उलाई अथवा ओलाई, यी दुईटै वर्णलाई आमा परिवर्तन गरेर बहुवचन बनाउन सकिँदो रहेछ। त्यस्तै किरो किरा, झुप्पो झुप्पा, बुझ्नुभयो नि, पदको अन्त्यमा भएको उ अनि ओलाई आमा परिवर्तन गरेर पनि एक वचनलाई बहुवचन बनाउन सकिने रहेछ, हैन त विद्यार्थी भाइ बहिनीहरू? ल, म यहाँहरूलाई अब अर्को देखाउँछु एउटा, हेर्नुहोस् है के रहेछ, कसरी बहुवचन बनाउन सकिने रहेछ। फेरि पदमा वृन्द, वर्ग, गण, यो छुट्टा छुट्टै हो है, वृन्द, वर्ग, गण आदि जोडेर पनि एक वचनलाई बहुवचन बनाउन सकिने रहेछ। जस्तै श्रोतामा श्रोतावृन्द, वृन्द थपियो, विद्यार्थीमा विद्यार्थी वर्ग, श्रोता श्रोतागण, गुरु गुरुवर्ग, विद्यार्थी विद्यार्थीगण। बुझ्नुभयो नि, श्रोता भनेको एउटा मात्रै श्रोता हो, श्रोतावृन्द भनेको धेरै श्रोताहरू भए। त्यसै गरी विद्यार्थी भनेको एउटा मात्रै विद्यार्थी भयो, विद्यार्थी वर्ग भनेपछि बहुवचन शब्द हो, यो धेरै विद्यार्थीहरूलाई बुझाउने भयो। श्रोता भनेको एक वचन शब्द भयो, श्रोतागण भनेको बहुवचन भयो। यसलाई श्रोतागण पनि भन्न सकियो, श्रोतावृन्द पनि भन्न सकियो। श्रोतागण अथवा श्रोतावृन्द भन्ने शब्द आफैमा के हो? बहुवचन शब्द हो। ल हेर्नुहोस् है, गुरु भनेको एकजना मात्रै गुरु भयो हैन, एक वचन बुझायो यसले। अनि गुरुवर्ग भनेको दुई अथवा दुईभन्दा धेरै गुरुहरूलाई बुझायो, जसले बहुवचन शब्दलाई बुझायो। त्यसै गरी विद्यार्थी भनेको एकजना मात्रै विद्यार्थी भयो, अनि विद्यार्थीगणले दुई अथवा दुईभन्दा धेरै विद्यार्थीहरूलाई बुझायो, त्यसकारण विद्यार्थीगण भन्ने चाहिँ बहुवचन भयो। विद्यार्थी भाइ बहिनीहरू, श्रोता, विद्यार्थी हैन, गुरु, यो चाहिँ के भयो? एक वचन शब्द भयो। यसलाई बहुवचनमा लैजाँदा श्रोतावृन्द, विद्यार्थीवर्ग, श्रोतागण, गुरुवर्ग, विद्यार्थीगण, यी शब्दहरू बहुवचन भए। यसरी पदमा वृन्द, वर्ग, गण आदि जोडेर पनि बहुवचन बनाउन सकिने रहेछ, हैन त? देख्नुभयो नि, वृन्द, वर्ग, गण आदि जोडेर पनि बहुवचन बनाउन सकिने रहेछ। अब यसै गरी अब यसै गरी हेर्नुहोस् त, विभिन्न प्रत्ययहरू थपेर पनि बहुवचन बनाउन सकिने रहेछ। हेर्नुहोस् है, एक वचनमा जान्छ, बहुवचनमा जान्छन्। एक वचनमा जा, बहुवचनमा जाओ। त्यसै गरी एक वचनमा जाला, बहुवचनमा जालान्। अनि एक वचनमा गएछ, बहुवचनमा गएछन्, हैन? राम स्कुल गएछ, रामहरू स्कुल गएछन्, हैन? भाइ बजार जाला, भाइहरू बजार जालान्। यसरी प्रयोग हुन्छ यसको। यो जाला, गएछ, जा, जान्छ भन्ने एक वचन भयो भने यसैको बहुवचनमा जान्छन्, जाओ, जालान्, गएछन्, यी शब्दहरू बहुवचन हुन्। विद्यार्थी भाइ बहिनीहरू, ल अब अर्को अझै एउटा हेरौँ त, पदलाई द्वित्व गरेर। द्वित्व गर्नु भनेको हेर्नु है, यो द्वित्व गर्नु भनेको के हो? दोहोरिनु। द्वित्व भन्छ है, द्वित्व गर्नु भनेको दोहोरिनु। अनि यहाँ हेर्नुहोस् है, एक वचन, एक वचन घर मात्रै भन्दाखेरि एक वचन हुन्छ, घरै घर द्वित्व भएर भनेको दोहोरिएर आउँदाखेरि त्यो बहुवचन हुन्छ। घरले मात्र एउटा घरलाई बुझायो, घरै घर भनेको त धेरै घर, थुप्रै घर भन्ने अर्थमा लाग्यो नि त, त्यही भएर त्यो चाहिँ बहुवचन भयो। को भन्ने चाहिँ एक वचन भयो, को को, को आयो, एकजना मात्रै आउँदा को आयो, अनि धेरैजना आयो भने को को आए, ए बहुवचन भयो। जुलुस, जुलुसका जुलुस, हेर्नुहोस् है, जो जो जो, जो भनेको एक वचन, जो जो भनेको बहुवचन। त्यस्तै गाउँ भनेको एक वचन, गाउँै गाउँ भन्यो भने त्यो बहुवचन। त्यसैले पदलाई द्वित्व गरेर अर्थात् पदलाई दोहोर्याएर पनि के बनाउन सकिने रहेछ? बहुवचन बनाउन सकिने रहेछ। देख्नुभयो नि, पदलाई द्वित्व गरेर हैन, पद द्वित्व भएको छ, यहाँनिर पद दोहोरिएको छ। यी घरै घर, को को, जुलुसका जुलुस, जो जो, गाउँै गाउँ, हेर्नुहोस् त शब्दहरू दोहोरिएका छन्, पदहरू दोहोरिएका छन्। यसरी पदलाई द्वित्व गरेर पनि एक वचनबाट बहुवचनमा लैजान सकिने रहेछ, हैन त? ल अब हामी जाँदैछौँ वाक्यमा वचनको सङ्गति। सङ्गति भनेको मेल हुनु। सङ्गति भनेको के हो? कर्ता र क्रियाको बीचमा मेल हुनु नै सङ्गति हो, अर्थात् पद सङ्गति हो। अब यहाँ वाक्यमा वचनको सङ्गति हुनु पर्यो, कर्ता अनुसारको क्रिया हुनु पर्यो। हेर्नुहोस् है, कर्ता एक वचन भए क्रिया पनि एक वचन हुन्छ, त्यसै गरी कर्ता बहुवचन भए क्रिया पनि बहुवचन हुन्छ। हेर्नुहोस् है, कर्ता एक वचन भए, कर्ता भनेको काम गर्नेवाला हैन, क्रिया भनेको वाक्यको अन्त्यमा आएर वाक्यलाई पुरा गर्ने शब्द। अनि कर्ता एक वचन छ भने क्रिया पनि एक वचन हुन्छ, कर्ता बहुवचन भयो भने क्रिया पनि बहुवचन हुन्छ। हेर्नुहोस् है, यहाँनिर यो साथीले, यो कर्ता, यो क्रिया हैन, कर्ता यो साथीले खायो, साथी एकजना मात्रै साथी भन्ने छ, त्यसकारण खायो भनिएको छ। यहाँ साथीहरूले फेरि खाए बनाइयो। ल हेर्नुहोस् त, कर्ता एक वचन हुँदा क्रिया पनि एक वचन आयो, अनि कर्ता बहुवचन हुँदा क्रिया पनि बहुवचन। साथीहरूले खायो भनेको भए मिल्थ्यो र? मिल्दैन थियो, हो कि होइन? किन मिल्दैन थियो? वचन मिल्दैन थियो नि त। म पढ्छु, म एक्लै हो, एक वचन हो, त्यसकारण पढ्छु भन्ने क्रिया पनि एक वचनको क्रियापद हो। म भन्ने कर्तापद एक वचन, यो पनि पढ्छु भन्ने क्रियापद पनि एक वचन। यसलाई हामीहरू भन्ने फेरि के हो? बहुवचन हो। हामीहरू बहुवचनसित पढ्छौँ भन्ने चाहिँ यो चाहिँ बहुवचनकै क्रियापद भयो। त्यसैले एक वचनको वाक्यमा एक वचनको कर्ता छ भने एक वचनकै क्रियापद, अनि बहुवचनको कर्ता छ भने बहुवचनकै क्रियापद राख्नुपर्छ भनेर यसले बताएको छ। ल, भाइ जानेछ, भाइहरू जानेछन्, यी एउटा मात्रै भाइ हुँदाखेरि जानेछ बनाइयो, अनि धेरै भाइहरू भन्ने बित्तिकै फेरि यहाँ जानेछन् गराइयो। हेर्नुहोस् त, यी जानेछ, जानेछन्, कर्ता अनुसार क्रिया पनि चेन्ज भएको छ नि त। ऊ रोयो, उनीहरू रोए। व्याकरण व्यवस्थामा शुद्ध लेख्नु पर्दा हैन, शुद्ध शुद्धिलाई ख्याल गर्नुपर्दा वचनलाई पनि विशेष ख्याल गरिन्छ। हेर्नुहोस् है, जस्तै ऊ रोए, जस्तै यो वाक्य मिल्छ त? हेर्नुहोस् है, यहाँ म यहाँ देखाउन चाहन्छु। ऊ रोए, ठिक छ? ठिक छ कि छैन? ऊ रोए मिल्छ? मिल्दैन। ऊ भनेको एक वचनको कर्तापद भयो, रोए भनेको बहुवचनको क्रियापद भयो। एक वचनको कर्तापदसित बहुवचनको क्रियापद राख्न हुन्छ त? हुँदैन। हाम्रो नियमअनुसार हुँदैन नि त। हामी त नियमअनुसार चल्नु पर्यो नि त, हैन? व्याकरण भनेको त भाषाको नियम हो। भाषालाई शुद्ध लेख्नको लागि नियमअनुसार जानुपर्छ, हैन? व्याकरणको नियमअनुसार जानुपर्छ। व्याकरणको नियममा के भनिएको छ? कर्ता एक वचन भए क्रिया पनि एक वचन, कर्ता बहुवचन भए क्रिया पनि बहुवचन। ऊ भनेको एकवचन भयो, रोए भनेको बहुवचनको। एकवचनको कर्तापछि त बहुवचनको क्रियापद राख्न मिल्दैन, त्यसैले यो मिलेन। त्यसैले के हुने भयो? यहाँनिर ऊ रोयो हुने भयो बल्ल। ऊ रोयो, उनीहरू रोए। फेरि यहाँ ऊ नभएर यहाँ उनीहरू भएको भए मिल्थ्यो, फेरि यहाँ उनीहरू राखेको भए फेरि उनीहरू रोए भन्न मिल्थ्यो, किन उनीहरू बहुवचन, बहुवचन कर्तापछि त बहुवचन क्रियापद राख्न मिल्छ फेरि, होइन त? हो, यो हो यहाँनिर नियम बुझ्नुहोस् है। त्यसैले यहाँ के भनिएछ त? कर्तापद एकवचनको छ भने क्रियापद पनि एकवचन, कर्तापद बहुवचन छ भने क्रियापद पनि बहुवचन राख्नुपर्छ। जस्तै यो साथीले खायो, साथीहरूले खाए, म पढ्छु, हामीहरू पढ्छौँ, भाइ जानेछ, भाइहरू जानेछन्, ऊ रोयो, उनीहरू रोए। यतापट्टि जति सबै एकवचन छ, यिनीहरू जति सबै बहुवचन छ। बहुवचन कर्तापछि त बहुवचन क्रियापद छ, एकवचन कर्तापछि त एकवचन क्रियापद छ। ल अब विद्यार्थी भाइ बहिनीहरू, अब दोस्रो नम्बरको हेरौँ है। फेरि नियम के के रहेछ है। नाम एकवचन भए त्यसको विशेषता बुझाउने विशेषण पनि एकवचन हुन्छ। हेर्नुहोस् है, नाम एकवचनमा छ भने त्यसको विशेषता बुझाउने विशेषण पनि एकवचनमा हुन्छ भने नाम बहुवचन भए त्यसको विशेषता बुझाउने विशेषण पनि बहुवचन हुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, रातो फुल फुल्यो, फुल भनेको नाम। यहाँ हेर्नुहोस् है, यहाँ के भनेछ? नाम एकवचन भए, यी नाम एकवचन भए, एकवचन हो यो फुल, त्यसको विशेषता बुझाउने विशेषण पनि एकवचन हुन्छ। यी फुलको विशेषता बुझाउने के हो विशेषण? रातो विशेषण हो, रातो बनाइयो। ए फेरि यहाँ हेर्नुहोस् है, अनि नाम बहुवचन भए, यी फुलहरू भनेको नाम बहुवचन हो नि त, नाम बहुवचन भए त्यसको विशेषता बुझाउने विशेषण पनि बहुवचन, यी राता गराइयो। हेर्नुहोस् त, यहाँ फुल मात्रै हुँदाखेरि रातो बनाइयो विशेषणलाई, यहाँ फुलहरू बहुवचन हुँदाखेरिमा विशेषणलाई पनि बहुवचन बनाइयो, राता बनाइयो। रातो भन्ने एकवचनको विशेषण, राता भन्ने बहुवचनको विशेषण। विशेषणमा हरू थपिँदैन नि त फेरि बहुवचन बनाउँदा, हो कि होइन? हो, त्यही भएर रातोलाई राता बनाइयो। रातो भन्ने एकवचन विशेषण, राता भन्ने बहुवचन विशेषण। अनि फुल भनेको एकवचन, फुलहरू भनेको बहुवचन। यहाँ भनिए जस्तै भयो नि, ए एकवचन भए त्यसको विशेषता बुझाउने विशेषण पनि एकवचन, बहुवचन भए त्यसको विशेषता बुझाउने पनि बहुवचन हुन्छ भनेर भनियो। त्यसै गरी मोटी केटी आई, हेर्नुहोस् है, मोटी विशेषण हो, केटी नाम हो है। यहाँ मोटा विशेषण हो, केटीहरू नाम हो है। केटी मात्रै हुँदाखेरि मोटी बनाइयो, तर केटीहरू बनाउँदा मोटा बनाइयो। किन? केटी मात्रै भनेको एकवचन हो, त्यसकारण एकवचनको विशेषण पदको प्रयोग गरियो। केटीहरू भनेको बहुवचन नाम हो, अनि बहुवचनमा बहुवचनकै विशेषणको प्रयोग गरियो फेरि, बुझ्नुभयो नि? त्यसै गरी बुढो मान्छे आउँदैछ, बुढो मान्छे एउटा मान्छे हो, यो एकवचनको वाक्य हो यो। अनि यहाँ फेरि बुढा मान्छेहरू, यहाँ बुढो गराइयो, यहाँ परिवर्तन बुढो गराइयो, यहाँ बुढा मान्छेहरू गराइयो। यसरी उदाहरणबाट के बुझिन्छ भने नाम एकवचन छ भने, हेर्नुहोस् है, यसरी नाम एकवचन छ भने त्यसलाई बुझाउने विशेषण पनि एकवचनकै हुन्छ, नाम बहुवचन छ भने त्यसलाई बुझाउने विशेषण पनि बहुवचनकै हुन्छ भनेर यसमा बुझियो। ल अब यसै गरी वचनको बारेमा म यहाँहरूलाई अझै एउटा स्लाइड देखाउन चाहन्छु। हेर्नुहोस् है, उच्च आदरका वाक्यमा एकवचन र बहुवचनमा एउटै क्रियापदको प्रयोग गरिन्छ। अघि नै भनिएको थियो, अघि नै हामीले हेरेकोमा जस्तै चरो उड्यो, यहाँ हेर्नुहोस् है, यहाँ के भनियो? उच्च आदरका वाक्यमा एकवचन र बहुवचनमा एउटै क्रियापदको प्रयोग गरिन्छ। उच्च आदर भनेको सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई, मान्यजनहरूलाई, होइन? त्यसमा चाहिँ के गरिने रहेछ त? एउटै क्रियापद। जस्तै उहाँ आउनुभयो, उहाँहरू आउनुभयो, यो एकवचन हो। उहाँ आउनुभयो भने एकवचन हो, यो उहाँहरू आउनुभयो भने बहुवचन हो। एक बुझ्नुभयो नि? तपाईँ बोल्दै हुनुहुन्छ, ए तपाईँहरू बोल्दै हुनुहुन्छ, तपाईँ भन्ने एकवचन हो, तपाईँहरू भन्ने बहुवचन हो। एकवचन भए पनि बहुवचन भए पनि एउटै क्रियापद प्रयोग गरियो। यहाँनिर हेर्नुहोस् त, कस्तो ठाउँमा एउटै क्रियापद प्रयोग गरिने रहेछ त? सम्मान गर्ने ठाउँमा अथवा आदरवाला वाक्यमा। बुवा जानुभयो, बुवाहरू जानु, बुवा भनेको एकवचन हो, यसमा पनि जानुभयो क्रियापद जो। अनि बुवाहरू भनेको बहुवचन हो, यसमा पनि जानुभयो क्रियापद। एउटै जानुभयो, जानुभयो, एउटै आयो। किन एउटै भयो भन्दाखेरिमा यो आदरका, उच्च आदरका वाक्यमा। जस्तै हामीले योभन्दा अगाडि के भनेको थियौँ? योभन्दा अगाडिको उदाहरणमा हेर्नुहोस् है, चरो उड्यो भनेको थियौँ, हो कि नै? यसैलाई बहुवचन गराउँदाखेरि के भनेको थियौँ फेरि? चराहरू उडे गराइयो। ए यहाँ उड्यो, यहाँ उड्यो गराइएको थियो नि त, हो कि होइन?
क्रियापद पनि प्रयोग गरिएको थियो नि त। नाम बहुवचन भए क्रियापद पनि बहुवचन भनेर अघि नै भनिएछ नि हामीले। फेरि हेर्नुहोस् है, अघि नै योभन्दा अगाडि के भनिएछ? नाम बहुवचन भए क्रिया पनि बहुवचन, अथवा नाम एकवचन भए क्रिया पनि एकवचन, अर्थात् कर्ता एकवचन भए क्रिया एकवचन, कर्ता बहुवचन भए क्रिया बहुवचन भनिएछ नि त। तर यहाँ चाहिँ एउटै गराइयो फेरि, बुवा यो एकवचन भए पनि एउटै, बहुवचन भए पनि एउटै गराइयो। किन गराइयो? यो उच्च आदरको वाक्य भएको कारणले, नभए अरू अवस्थामा हुँदैन है। फेरि उच्च आदरको बाहेक अरूमा फेरि एउटै हुँदैन है। चरो उड्यो, चराहरू उडे गराइयो फेरि। त्यसरी यहाँनिर के भनियो त? उच्च आदरको वाक्यमा एकवचन र बहुवचनमा एउटै क्रियापदको प्रयोग गरिने रहेछ, जुन यहाँहरूले देख्नुभयो हैन। आउनुभयो आउनुभयो, बोल्दै हुनुहुन्छ बोल्दै हुनुहुन्छ, जानुभयो जानुभयो भनेको एउटै क्रियापदको प्रयोग गरियो। कस्तो ठाउँमा त? उच्च आदरको ठाउँमा। याद गर्नुहोस् है, उच्च आदरको ठाउँमा मात्रै एउटै क्रियापदको प्रयोग गरिने रहेछ। त्यसै गरी अब अर्को हेर्नुहोस् त, नाम एकवचनको भए त्यसको विशेषता बुझाउने षष्ठी विभक्ति चिन्ह लागेका शब्दहरू एकवचनका हुन्छन्। षष्ठी विभक्ति मैले अघि भनिसकेँ नि यहाँहरूलाई हैन। षष्ठी विभक्ति के के गर्यो? को, का, कि, रो, रा, री, नो, ना, नि। हेर्नुहोस् है, यति के हुन्? षष्ठी विभक्ति हुन्। याद गर्नुहोस् है, को, का, कि, रो, रा, री, नो, ना, नि भन्ने षष्ठी विभक्ति हुन्। यिनमा यहाँ हेर्नु, नाम एकवचन भए त्यसको विशेषता बुझाउने षष्ठी विभक्ति चिन्ह लागेका शब्दहरू पनि एकवचनका हुन्छन्। जस्तै उसको भाइ, यहाँ हेर्नु है, भाइ भन्ने नाम हो, यो एकवचनको हुने बित्तिकै उसको आयो यी। फेरि उसका भाइहरू भन्ने, भाइहरू भन्ने के हो? बहुवचन हो, बहुवचनमा का आयो यी। के हुने रहेछ त? एकवचनमा को को प्रयोग गरिने रहेछ अनि बहुवचनमा के गरिने रहेछ? का का प्रयोग गरिने रहेछ। देख्नुभयो नि, एकवचनमा को, बहुवचनमा का। यसले यही भनेको यही नाम एकवचनको छ भने त्यसको विशेषता बुझाउने षष्ठी विभक्ति चिन्ह लागेका शब्दहरू एकवचनका हुन्छन् र नाम बहुवचनको भए ती पनि बहुवचन हुन्छन्। यी का, कालाई बहुवचनमा राखियो यी यहाँनिर। त्यस्तै आफ्नो साथीलाई नो, हेर्नुहोस् है, यी नो चाहिँ कहाँ भयो? यी साथी एकवचनसित प्रयोग भयो यहाँ यी। अनि फेरि आफ्ना साथीलाई यी नालाई फेरि कहाँ लैयो? यी आफ्नासित लैयो यी। देख्नुभयो नि, यो को, रो, नो यो एकवचनको सित प्रयोग गरिन्छ जहिले पनि हैन। अनि यो बिचको छ नि यो हो, यति तिनवटा का, रा, ना यो बहुवचनमा प्रयोग गरिन्छ। अनि यो कि, री, नि भन्ने फेरि यो स्त्रीलिङ्गमा प्रयोग गरिन्छ। षष्ठी विभक्ति याद गर्नुपर्ने कुरा है। अब यहाँ बहिनी उसको भाइ आयो एकवचन, उसका भाइहरू आए बहुवचन। आफ्नो साथीलाई सोध एकवचन, आफ्ना साथीलाई सोध यी बहुवचन। यहाँनिर यो किताब मेरो हो, मेरो हो हैन, यो एकवचनको भयो, यी किताबहरू मेरा हुन्। यहाँ रो आयो, यी यहाँ रो आछ नि, यहाँ हो यो रो आछ नि यहाँनिर यी। अनि फेरि यो रा फेरि कहाँ आछ? यी बहुवचनमा यी यहाँनिर आछ हैन। त्यसैले षष्ठी विभक्ति बुझाउने चिन्ह लागेका शब्दहरू चाहिँ एकवचनका हुन्छन्। एकवचनको नाम भयो भने अनि नाम बहुवचनको भयो भने तिनीहरू पनि बहुवचनका हुन्छन्। बहुवचनमा का, रा, ना यस्ता शब्दहरू प्रयोग गरिने रहेछ नि त। उसको, आफ्नो, मेरो, यो चाहिँ एकवचनका भयो। उसका, आफ्ना, मेरा ती चाहिँ बहुवचनको भयो। यसरी पनि वचन परिवर्तन गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। ल, अब म यहाँहरूलाई अझै अर्को कुरा बताउँछु, सुन्नुहोस् त। हेर्नुहोस् है, आफूलाई आवश्यक परेको कुरा आफ्नो कपीमा टिपोट गर्न नभुल्नुहोस् है, टिपोट गर्दै जानु होला है। ल, अब म यहाँहरूलाई वचनको बारेमा बताइसकेँ। वचनको बारेमा यहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ हैन त? एक वचनलाई बहुवचनमा लैजाने कसरी, शब्दमा लैजाने कसरी, वाक्यमा लैजाने कसरी भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब एकचोटि फेरि पुनरावृत्ति गरौँ त, सम्झ्यौँ त। वचन भनेको के रहेछ? एक वा एक भन्दा बढी चिजबिज वा वस्तुको सङ्ख्या बुझाउने शब्दलाई वचन भनिन्छ। वचन दुई प्रकारको हुन्छ, एक वचन र बहुवचन। एक वचन भनेको एउटा मात्र चिजबिज वा वस्तुलाई बुझाउने, जस्तै चरो, मान्छे, कलम एकवचन भयो भने बहुवचन भनेको दुई वा दुईभन्दा बढी चिजबिज वा वस्तुको सङ्ख्या बुझाउनेलाई बहुवचन भनिन्छ। जस्तै चराहरू, मान्छेहरू, कलमहरू बहुवचन भए। एकवचनलाई बहुवचन बनाउँदा कसरी बनाइने रहेछ? कतै हरू थपेर बनाइने रहेछ, हैन? कतै कतै वृन्द, गण, वर्ग थपेर बनाइने रहेछ, हैन? यी कुराहरू पनि यहाँहरूले बुझिसक्नु भएको छ। अब म यहाँहरूलाई एउटा कक्षा कार्य गराउन चाहन्छु। ल, फटाफट आफ्नो कपी झिकेर यी आफ्नो कपीमा टिपोट गर्नुहोस् है त। ल, कक्षा कार्य गर्नुहोस् है। तल दिएका शब्दहरूलाई बहुवचन बनाउनुहोस्। ल, छोरो, गोरो, म, त, जान्छ, पढ्छ, मोटो, ऊ, यी शब्दहरूलाई अब यहाँहरूले बहुवचनमा बनाउनु पर्ने हुन्छ। ल, बनाइसक्नुभयो नि? ल, यहाँहरूले वचनको बारेमा बुझिसक्नु भएको छ। त्यसैले एक वचनलाई बहुवचन बनाउन अथवा बहुवचनलाई एक वचन बनाउन सक्नुहुन्छ। ल, अब यहाँहरूले लेख्नुभएको उत्तर ठिक छ कि छैन एकपटक यता हेरौँ है त। छोरो छोराहरू, यहाँ छोरो छोराहरू, गोरो गोरा। फेरि छोरोमा बहुवचन गराउँदा हरू थपियो, गोरोलाई गोरा मात्रै गराइयो। किन होला विद्यार्थी भाइ बहिनीहरू? बहुवचन किन यस्तो गराइयो? छोरोमा बहुवचन गराउँदा छोराहरू थपियो, गोरोलाई गोरा मात्रै गराइयो। किनभने छोरो भनेको नाम हो, यसमा हरू थपिन्छ बहुवचन बनाउँदा। गोरो भनेको विशेषण हो, विशेषणमा को, का, की, रो, रा, री, नो, नानी अथवा का, रा, नाको प्रयोग गरिन्छ भन्ने कुरा भएको थियो। हो, त्यस कारणले यो विशेषण शब्द हो, त्यस कारणले यसलाई बहुवचन बनाउँदा गोरा हुन्छ। मको हामीहरू, त तिमीहरू, जान्छ जान्छन्, पढ्छ पढ्छन्, मोटो मोटा, यो पनि विशेषण शब्द हो, त्यसैले यहाँ पनि बहुवचन बनाउँदा हरू थपिएन। मोटो भनेको एकवचन हो, मोटा भनेको बहुवचन हो। त्यसै गरी ऊ, उनीहरू। यसरी एकवचनका शब्दलाई बहुवचनमा परिवर्तन गर्न सकिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूलाई एउटा गृह कार्य दिन जाँदैछु। आफ्नो कपीमा टिपोट गर्नुहोस् है त। तल दिएका वाक्यलाई कोष्टकमा दिएका सङ्केतका आधारमा परिवर्तन गर्नुहोस्। हेर्नुहोस् है, कोष्टकमा दिएको सङ्केतका आधारमा भनेको यसमा बनाउनु पर्यो। जस्तै अब यहाँहरूले के बनाउनु पर्यो? म घर गएँ, यसलाई म घर गएँ, यसलाई चाहिँ बहुवचन गराउँदा के गर्नु पर्यो? उत्तरमा के गर्नु पर्यो? यसलाई कसरी लेख्नु पर्यो? मको हामी, हामी घर गयौँ, यसरी बनाउनु पर्यो बहुवचन बनाउँदा वाक्यलाई, हैन? रामका भाइहरू निकै बदमास छन्। अब यसलाई एकवचन बनाउँदा रामको भाइ निकै बदमास छ, त्यसरी बनाउनु चाहिँ। त्यसै गरी तिमीहरू कहिले आउँछौ, एकवचन, यसलाई फेरि एकवचन बनाउनु पर्छ। तिमीहरू कहिले आउँछौ, तिमी कहिले आउँछौ, हैन त? ल, यसै गरी केटोले पाकेको आँप टिपेर भाग्यो, यसलाई बहुवचन बनाउनु होला। उनीहरूलाई कस कसले के के भनेका हुन्, यसलाई पनि एकवचन बनाउनु होला है त। कोष्टकमा जे भनिया छ त्यसमा, कोष्टक भनेको यतापट्टि यहाँ जे भनिया छ यसको आधारमा यो वाक्य, यसको आधारमा यो वाक्य परिवर्तन गर्ने हो। बहुवचन भने बहुवचन, एकवचन भने एकवचन। यसरी यसलाई कसैलाई एकवचन र कसैलाई बहुवचनमा परिवर्तन गरेर ल्याउनुहोला। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यतिन्जेलको कक्षामा मसित सँगसँगै बसेर मलाई साथ दिनुभयो, मेरा कुराहरू सुनिदिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि श्रीनगर टेलिभिजनबाट प्रसारण हुने टेलिभिजन पाठशाला कार्यक्रममा यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।